2074 सालमा प्रदेश र प्रतिनिधि सभाको चुनाव भई देश राजनीतिक स्थिरतातर्फ जानुलाई आर्थिक हिसाबले पनि एक महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। संघीय संसद, प्रदेश सभा र स्थानीय तहका लागि सफलतापूर्वक निर्वाचन सम्पन्न भए पश्चात तिनै तहमा सरकार निर्माण भएपछि मुलुक समृद्धिको बाटोमा मोडिएको छ। सुशासनको सुनिश्चितता, आन्तरिक तथा बाह्य लगानीमा हुने बढोत्तरी र सरकारको पुँजीगत खर्च वृद्धिसँगै दिगो विकासको आधार तय हुने अवसर मुलुकले प्राप्त गरेको छ। विगतमा राजनीतिक अस्थिरतालाई आर्थिक वृद्धि र मुलुकको समृद्धिको बाधकको रूपमा औल्याइएको थियो। तर अब भने सबै राजनीतिक दलहरूले आर्थिक विकास र मुलुकको समृद्धिलाई आफ्नो मूल एजेन्डा बनाएका छन्, जुन आर्थिक रूपले आफैमा सराहनीय कुरा हो। आर्थिक वर्ष 2074-75 लाई फर्केर हेर्दा यो वर्ष आर्थिक रूपले औसत रह्यो। आर्थिक वर्ष 2074-75 मा 5.9% आर्थिक वृद्धि हुने अनुमान केन्द्रीय तथ्याङ्क विभागले भर्खरै प्रकाशित गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले कृषि क्षेत्रको वृद्धिदर 2.8%, उद्योग क्षेत्रको 8.8% र सेवा क्षेत्रको वृद्धिदर 6.6% हुने अनुमान गरेको छ। विद्युत आपूर्तिमा सुधार, औद्योगिक उत्पादनमा विस्तार र पुनर्निर्माणको कार्यले गति लिएकाले यो स्तरको आर्थिक वृद्धि सम्भव भएको विज्ञहरू बताउँछन्। देशमा स्थायी सरकार आएकाले अर्थतन्त्रमा सुधारको अपेक्षा गर्न सकिने अर्थविज्ञहरूको भनाइ छ।
यो केही केही सकारात्मक पक्षहरू देखिया छन्, जस्तो आर्थिक वृद्धिको दरले हेर्नुभयो भने पनि चाहिँ करिब 6% आर्थिक वृद्धि को कुरा आइरहेछ। मूल्य तुलनात्मक रूपमा त तपाईँको मूल्य वृद्धि दर जुन औसत रूपमा अस्ति राष्ट्र ब्याङ्कले पनि निकालेको छ, त्यो पनि तुलनात्मक रूपमा कमै देखिन्छ, होइन? औसत रूपमा मैले भनिरहेको छु, औसत रूपमा मुलुकको समृद्धि र खुसी नेपाली भन्ने मूल नारासहित चाहिँ आफ्ना गतिविधिहरू, आफ्ना नीतिहरू, कार्यक्रमहरूलाई अगाडि सार्यो।
विगत 2 वर्ष यता नेपालको मुद्रा स्फीति नियन्त्रण रहेको देखिन्छ। आर्थिक वर्ष 2073-74 मा 4.5% रहेको उपभोक्ता मुद्रा स्फीति दर आर्थिक वर्ष 2074-75 को 11 महिनामा 4.1% मा झरेको देखिन्छ। यस आर्थिक वर्षमा अर्थतन्त्रमा केही सुधारका संकेत देखिए पनि बजेट कार्यान्वयनको स्थिति भने विगतकै जस्तो रह्यो। पुँजीगत र चालु खर्च व्यवस्थित हुन सकेन।
यो जेठ र आषाढमा विगत 6 वर्षको तथ्य हेर्दाखेरि 39देखि 41% सम्म भएको देखियो र त्यो हिजोको प्रवृत्तिभन्दा यसपालि अझ आषाढमा बढी खर्च हुने स्थिति देखिन गएको छ। यसले गर्दाखेरि झन् सुधार हुने हो कि भन्दाखेरि झन् त्यो चाहिँ नि सुधार नभएको अवस्था, झन् डेटोरिएटेड भएको अवस्था देखियो।
अझ पुँजीगत खर्चको स्थिति निकै नै दयनीय अवस्थामा रह्यो। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार पुँजीगत खर्च 60.55% मात्रै भएको छ। त्यस्तै चालुतर्फ 84.29% खर्च भएको छ। आर्थिक वर्ष 2074-75 को 11 महिनामा चालु खाता घाटा 209 अर्ब 21 करोड रहेको छ, जुन कुल ग्रास्त उत्पादनको 7.0% हुन आउँछ। निर्यातको तुलनामा आयातमा भएको उल्लेख्य वृद्धिका कारण आर्थिक वर्ष 2074-75 को 11 महिनामा व्यापार घाटा 1033 अर्ब 4 करोडमा पुगेको छ। यो रकम कुल ग्रास्त उत्पादनको 34.4% हो। 2074-75 को मध्यावधि समीक्षामा 2 खर्ब रकमको स्रोत नदेखिएको भन्दै सरकारले 10 अर्ब बजेटलाई कुल मानी कार्यान्वयन गरेको थियो। यो आर्थिक वर्षमा अत्यावश्यक पेट्रोलियम पदार्थको मूल्य 4 पटक वृद्धि भयो भने 2 पटक मूल्य घट्यो। त्यस्तै यो वर्ष सेयर बजारको कारोबार राम्रोसँग हुन सकेन। वर्षको केही समय बाहेक अधिकांश समय सेयर बजार सन्तोषजनक अवस्थामा समेत आउन सकेन। केही विदेशी लगानी नेपाल भित्रिए पनि निजी क्षेत्रबाट अपेक्षाकृत लगानी हुन भने सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई छिमेकी मुलुक भारत र चीनसँग गरेका आर्थिक सम्झौताहरूलाई पनि महत्त्वपूर्ण रूपमा हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष बुढासैनीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।